नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार।
राष्ट्रिय सभा सदस्य निर्वाचनको मतदान सम्पन्न। 18 सिटका लागि 45 जना उम्मेद्वार चुनावी मैदानमा। मत परिणाम आजै सार्वजनिक हुने।
साझालाई दिएको 3 अर्ब रुपैयाँ ब्याजसहित फिर्ता लिने सरकारी निर्णय। जर्मनीको बोन सहरस्थित नेपाली दूतावास भवन बिक्री गर्न स्वीकृति।
मालपोत कार्यालय धादिङमा बिचौलियाको हालीमुहाली। सरकारी संयन्त्र पूर्ण रूपमा बेकममा, अनलाइन प्रणाली सञ्चालन हुन सकेन।
कोरोना भाइरसको संक्रमणबाट चीनमा 17 जनाको मृत्यु, 500 भन्दा बढी संक्रमित। संक्रमण रोक्न वुहानमा सार्वजनिक यातायात बन्द।
र एनभीए राष्ट्रिय भलिबल अन्तर्गत महिलातर्फको उपाधिका लागि एपीएफ र न्यू डायमन्ड भिड्ने। न्यू डायमन्डसँग आर्मी 3-0ले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। राष्ट्रिय सभाका एक तिहाई सदस्यको निर्वाचन सम्पन्न भएको छ। निर्वाचन आयोगका अनुसार चुनावका लागि 2056 मतदाता रहेका थिए। आज 4 बजेसम्ममा अन्तिम मतदानका लागि तोकिएको थियो। आज बिहान 10 बजेदेखि नै सुरु भएको मतदान सकिएपछि मतगणना समेत आजै सकिने आयोगले जनाएको छ। अमृतराज काफ्लेको रिपोर्ट।
राष्ट्रिय सभामा रिक्त रहेका 19 मध्ये 7वटै प्रदेशबाट 18 जना राष्ट्रिय सभा सदस्यका लागि बिहिबार मतदान सम्पन्न भएको हो। 19 मध्ये एकजना वर्तमान अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको कार्यकाल समेत 2 वर्षमै सकिने, तर उनी राष्ट्रपतिको मनोनयनबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गरेकाले उनको स्थानमा फेरि पनि राष्ट्रपतिले नै मनोनयन गर्नेछन्। निर्वाचनमा 2056 मतदाता रहेकोमा 550 प्रदेशसभा र 1506 स्थानीय तहका प्रमुख र उपप्रमुख रहेका छन्। निर्वाचनमा प्रदेशसभा सदस्यको मतभार 48 र स्थानीय तहका प्रमुख उपप्रमुखको मतभार 18 हुने संवैधानिक व्यवस्था छ। 18 सिटका लागि विभिन्न दलका गरी 45 उम्मेद्वार चुनावी मैदानमा थिए। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले 16, नेपाली काङ्ग्रेसले 16, समाजवादी पार्टीले 7 तथा राष्ट्रिय जनता पार्टी राजपा र नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चाले समान दुई दुई जनालाई उम्मेद्वार उठाएका थिए। प्रदेश नम्बर 1 मा महिला, दलित र अन्य समूहमा 3 जना, प्रदेश नम्बर 2 मा महिला, दलित, अपाङ्गता वा अल्पसंख्यक र अन्य समूहमा गरी 4 जना, बागमती र गण्डकी प्रदेशमा महिला र अन्य समूहमा दुई दुई जना र प्रदेश नम्बर 5 मा महिला, अपाङ्गता वा अल्पसंख्यक समुदाय र अन्य समूहका गरी 3 जनाका लागि निर्वाचन सम्पन्न भएको हो। त्यस्तै कर्णाली र सुदूरपश्चिम प्रदेशमा महिला र अन्य समूह गरी दुई दुई जना राष्ट्रिय सभा सदस्यका रूपमा चुनिनेछन्। निर्वाचन आयोगले प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख र उपप्रमुखले प्रयोग गर्ने फरक फरक मतपत्र तयार गरेको थियो। फागुन 20 गते राष्ट्रिय सभाका एक तिहाई अर्थात् 19 जना सदस्यको पदावधि सकिने भए पनि रिक्त हुनुभन्दा 35 दिनअघि निर्वाचन गरिसक्ने कानुनी व्यवस्था अनुसार निर्वाचन आयोगले चुनाव सम्पन्न गराएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
राष्ट्रिय सभा सदस्य चयनका लागि आज भएको निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। गण्डकी प्रदेशमा भएको राष्ट्रिय सभा सदस्य निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार नारायण काजी श्रेष्ठ विजयी हुनुभएको छ। आज भएको मतदानमा श्रेष्ठले 3462 मत ल्याएर विजयी हुनुभएको हो। उहाँका प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका सूर्यप्रसाद रेग्मीले 2244 मत प्राप्त गर्नुभएको छ। श्रेष्ठ 1218 मतान्तरसहित विजयी बन्नुभयो। त्यस्तै गण्डकी प्रदेशको महिलातर्फ पनि नेकपाकै भगवती नेउपाने विजयी बन्नुभएको छ। उहाँले 3366 मत प्राप्त गर्नुभएको छ। कङ्ग्रेसकी विमला गौचनले 2340 मत प्राप्त गर्नुभएको छ। त्यस्तै 2 नम्बर प्रदेशमा भएको चुनावमा समेत राजपा र नेकपा गठबन्धनका तर्फबाट उम्मेद्वार बन्नुभएकी तुलसा दाहाल विजयी हुनुभएको छ। उहाँले 5208 मत पाउँदा कङ्ग्रेसकै उम्मेद्वार नगिना यादवले 4640 मत प्राप्त गर्नुभयो। त्यस्तै प्रदेश 2 को दलिततर्फ नेकपाका राधेश्याम पासवान विजयी हुनुभएको हो। उहाँले 5292 मतभार प्राप्त गर्नुभयो। उहाँका निकटतम प्रतिद्वन्द्वी समाजवादी पार्टीका उम्मेद्वार रामप्रीत पासवानले 40704 मत प्राप्त गर्नुभएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। त्यस्तै प्रदेश नम्बर 5 मा भएको राष्ट्रिय सभा निर्वाचनको मत परिणाम अनुसार नेकपाका गोपाल भट्टराई विजयी हुनुभएको छ। त्यस्तै अपाङ्गता तथा अल्पसंख्यकतर्फ नेकपाकै जगप्रसाद शर्मा र महिलातर्फ पनि नेकपाकै विमला घिमिरे निर्वाचित हुनुभएको छ। अन्य क्षेत्रको मत परिणाम आउने क्रम जारी छ। निर्वाचन आयोगले आज रातिसम्ममा सबै प्रदेशको मत परिणाम सार्वजनिक गर्ने जनाएको छ। कुल 18 जना राष्ट्रिय सभा सदस्यका लागि भएको चुनावमा 2056 जनाले मतदान गरेका छन्। सरकारले बिजुली बस किन्नका लागि साझा यातायात सहकारीलाई दिएको 3 अर्ब रुपैयाँ ब्याजसहित फिर्ता लिने भएको छ। आज मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले तोकिएको समयमा साझाले बस खरिद गर्न नसकेकाले उक्त रकम ब्याजसहित फिर्ता लिने निर्णय भएको बताउनुभयो। मन्त्री परिषदको 2076 असार 24 र 29 गतेको बैठकले साझा यातायात सहकारी लिमिटेडलाई 301वटा नयाँ विद्युतीय बस खरिद गरी सञ्चालन गर्नका लागि सरकारबाट सेयर लगानी बापत 3 अर्ब रुपैयाँ उपलब्ध गराएको थियो। मन्त्री बास्कोटाले 2075 साल पुस 9 गतेको मन्त्री परिषदको निर्णय अनुसार नयाँ विद्युतीय बस खरिद गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई सैद्धान्तिक सहमति दिएको र सरकारको तर्फबाट अर्थ मन्त्रालयले 3 अर्ब रुपैयाँ उपलब्ध गराउने निर्णय समेत भएको बताउनु भएको छ।
यातायात मन्त्रालयलाई सैद्धान्तिक सहमति दिइएको छ। नेपाल सरकारका तर्फबाट उक्त कार्यका लागि रु 3 अर्ब अर्थ मन्त्रालयले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई उपलब्ध गराउने निर्णय गरिएको छ।
मन्त्री परिषदले नेपाल वायुसेवा निगमका कार्यकारी अध्यक्ष मदन खरेलको 2076 साल माघ 12 गतेदेखि लागू हुने गरी राजीनामा स्वीकृत गर्ने र सञ्चालक सदस्य पदमा मन्त्रालयका सचिवलाई तोक्ने निर्णय पनि गरेको छ। त्यस्तै सरकारले तिब्बतमा बस्दै आएका नागरिकता विहीन हस्तलिखित राहदानी वाहक नेपालीहरूलाई राहदानी जारी गर्न स्वीकृति दिएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा अध्यक्षमा डडेलधुराका गणेश दत्त भट्ट, सदस्यमा प्रचण्ड राज प्रधान, डाक्टर गोविन्द गौतम मन्दहाल र विष्णु पोखरेललाई नियुक्त गरेको छ भने बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोगको अध्यक्षमा भोजपुरका युवराज सुवेदी र सदस्यमा विश्वप्रकाश भण्डारी, गङ्गाधर अधिकारी, सुनिल रञ्जना सिंह र सरिता थापालाई नियुक्त गरेको छ। यसैगरी जर्मनीको बोन सहरमा रहेको नेपाली दूतावासको पुरानो भवन बिक्री गर्न बर्लिनमा रहेको नेपाली दूतावासलाई स्वीकृति दिएको छ। विस्तृत शान्ति सम्झौता भएको 13 वर्ष बितिसक्दा पनि राज्य बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगलाई क्रियाशील बनाउन उदासीन देखिएको छ। सङ्क्रमणकालीन न्यायको सम्बोधनका लागि 2071 सालमा स्थापना गरिएको आयोगले कुनै पनि मुद्दा टुङ्ग्याउन सकेनन्। त्यसयता प्रभावहीन जस्तै बनेका आयोगमा सरकारले पुनः पदाधिकारी सिफारिस त गरेको छ, तर द्वन्द्वकालीन मुद्दा पार लगाउन राजनीतिक हस्तक्षेपदेखि हत्याको अभियोग लागेका व्यक्तिलाई सार्वजनिक पद धारण गराएर चुनौती समेत दिइरहेको छ। सन्तोष विके थापाको रिपोर्ट।
द्वन्द्वकालमा राज्य र विद्रोही दुवै पक्षले गरेका गैर न्यायिक हत्या लगायतका ज्याजतीको छानबिन र न्यायका लागि बनाइएको सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले 4 वर्षको अवधिमा कुनै पनि मुद्दाको टुङ्गो लगाउन सकेनन्। द्वन्द्वका समयमा भएका मानवाधिकार उल्लङ्घनका घटनालाई दण्डित गर्न कानुन नबनाउँदा आयोगमा दर्ता भएका 65,000 उजुरी बेवारिसे बनेका छन्। सङ्क्रमणकालीन न्याय प्रक्रिया अघि बढिरहँदा अन्तर्राष्ट्रिय सन्धि सम्झौता र सर्वोच्च अदालतका निर्देशनलाई समेत व्यवस्था गरिएको छ, जसका कारण अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम कानुन संयन्त्र तथा प्रक्रियामा सुधार नगरिकन स्थापना भएका आयोगहरू गठनको मुख्य उद्देश्यमाथि नै घात भएको छ।
आयोगमा 4 वर्ष हामी कार्यरत रहँदा पटक पटक हाम्रो क्षेत्राधिकारमाथि अतिक्रमण गरिएकै थियो। अनि सत्यनिरूपण तथा मेलमिलाप आयोगको क्षेत्राधिकार अतिक्रमण भनेको त्यो राजनीतिक हस्तक्षेप पनि हो। जुन प्रक्रियाले अगाडि बढेको छ त्यसले चाहिँ तत्कालै एउटा चाहिँ द्रुत गतिमा कामहरू अगाडि बढ्छन् भन्ने देखिँदैन। यहाँ चाहिँ त स्वार्थ बाजी हो नि त। यस्तो अवस्थामा त मलाई लाग्छ सत्यनिरूपण तथा मेलमिलाप आयोग निलम्बन अथवा खारिज गरिदिए हुन्छ।
2063 साल मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौता पश्चात द्वन्द्वकालीन मुद्दामा न्याय नपाएका पीडितलाई न्याय दिलाउन आयोगहरू स्थापना गरिएपछि पीडितमा आशा पलाएको थियो। तर हत्या अभियोग लागेका र अदालतमा मुद्दा खेपिरहेका व्यक्तिलाई सार्वजनिक पद धारण गराउन थालिएको विषयले यस्ता आयोगहरूमाथि नै चुनौती थपिदिएको छ। हत्या अभियोग लागेर अदालतमा मुद्दा खेपिरहेका नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता अग्निप्रसाद सापकोटालाई सभामुख पदमा पुर्याउँदै गर्दा यो विषय अझ बढी पेचिलो बनेको छ।
2/3 छ हामीले जे पनि गर्न सक्छौँ भन्ने दम्बमा देखिन्छ यो। भर्खरै सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगमा सिफारिस हुनु, त्यस पछाडि नेकपाका एक अध्यक्ष प्रचण्डले म 5000को जिम्मा लिन्छु भन्नु, अनि विकल्प हुँदाहुँदै हत्या आरोप लागेका व्यक्तिलाई सभामुखमा ल्याउनु भन्ने चाहिँ यो हामीले गरेको उहाँहरूकै शब्दको जनयुद्धको चाहिँ वैधताका लागि उहाँहरू अझै छटपटाइरहनु भएको छ।
सङ्क्रमणकालीन न्याय केवल अभियोजन र आममाफीको एकहरो बहस र राजनैतिक चक्रव्यूहमा परेको विश्लेषण भइरहेका बेला सरकारमाथि राष्ट्रसङ्घ सहित पश्चिमा राष्ट्र र मानवाधिकार सङ्घ सङ्गठनको लगातार दबाव परिरहेको छ। तर पछिल्लो समय पुष्पकमल दाहाल प्रचण्डले 5000 मानिस मारेको भनेर हाक्काहाक्की दिएको अभिव्यक्ति एवं न्यायालयको फैसलामा जेलमा रहेका रेशम चौधरीलाई थुनामुक्त गर्छु भनेर दिएको अभिव्यक्तिले न्यायालयको औचित्यमाथि नै प्रश्न उठाइदिएको छ। यावत पृष्ठभूमिले मुलुकमा विधिको शासनमाथि नै प्रश्न उठाएको छ। यसले पीडितहरूलाई अझै अन्यायमा पार्ने त होइन भन्ने संशय पनि व्याप्त छ। तर के एक ठाउँको अन्याय संसारभरको न्यायको धम्की भनेर व्याख्या गर्ने विधिका शासनका पक्षपातीहरूले यो विषयलाई नजरअन्दाज मात्रै गर्लान् या धम्कीपूर्ण अभिव्यक्ति दिइरहेकाहरूलाई कानुनी दायरामा ल्याउलान् प्रश्न अनुत्तरित बनिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथमा सन्तोष विके थापा, काठमाडौँ।
नेपालका हरेक निकायमा भ्रष्टाचारले जरो गाडेको बताइन्छ। भ्रष्टाचारबाट अछुतो रहेका क्षेत्र सायदै मात्रै होलान्। मुलुक भ्रष्टाचारको दलदलमा फसेको मन्त्रीदेखि प्रधानमन्त्रीसम्मको अभिव्यक्तिबाटै पनि झल्किन्छ। उल्लेखित पृष्ठभूमिले भ्रष्टाचार निराकरणमा निराशाजनक रहेको तथ्यलाई छोप्न सक्दैन। तर ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले सार्वजनिक गरेको CPI 2019 को सर्वेक्षण रिपोर्टले भने केही सुधारको सङ्केत देखाएको छ। के नेपालमा भ्रष्टाचार नियन्त्रणमा प्रगति भएकै हो त? मेनुका स्पष्टको रिपोर्ट।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले बिहिबार सार्वजनिक गरेको CPI 2019 को सर्वेक्षण रिपोर्टले नेपाल भ्रष्टाचार सम्बन्धी विश्वव्यापी सूचकाङ्कको 113 स्थानमा रहेको देखाएको हो। सन् 2018मा नेपाल 31 अङ्कसहित 124औं स्थानमा थियो। सन् 2019मा भने नेपालले भ्रष्टाचारको सूचकाङ्कमा केही सुधार गरे पनि सबैभन्दा बढी भ्रष्टाचार हुने 20 मुलुकभित्र परेको छ। 180 मुलुकमध्ये 9 अङ्क प्राप्त गरी सोमालिया सबैभन्दा बढी भ्रष्टाचारग्रस्त मुलुक बनेको छ। त्यसैगरी 89 अङ्क प्राप्त गरी डेनमार्क सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकमा कायम रहन सफल भयो। नेपाली सेनामा आएको सदाचारले भ्रष्टाचारमा न्यून रूपमा नै भए पनि सुधार आएको रिपोर्टले देखाएको छ। अख्तियारको छानबिनको दायराबाट बाहिर रहेर पनि उच्च उदाहकाले व्यक्तिगत सम्पत्ति सार्वजनिक गर्ने तथा जनशक्ति भर्ना गर्ने क्रममा हुने गरेका आर्थिक अनियमितता रोकिएकाले रिपोर्टमा केही सुधार देखिएको हो।
सेनामा बाहिरी जस्तो अब हाम्रो नियमनकारी संस्थाहरू, अख्तियार लगायतका संस्थाहरूले त्यहाँ भ्रष्टाचारमा खोजबिन गर्ने, अनुसन्धान गर्ने परम्परा छैन अथवा कानुनी व्यवस्था छैन र पनि त्यो चाहिँ संस्थाको नेतृत्वले देखाएको विशेष चासोले त्यहाँ चाहिँ सदाचार कायम, मतलब सदाचारमा सुधार भएको चाहिँ देखिएको हुनाले।
जानकारहरू भने ट्रान्सपरेन्सीको रिपोर्टलाई पत्याइहाल्ने अवस्था देख्दैनन्। कागजी रूपमा भ्रष्टाचार घटेको देखिए पनि आम मानिस हरेक क्षेत्रमा हुने गरेका भ्रष्टाचारबाट पीडित बनेका छन्। कतिपय अध्ययन प्रतिवेदनले त अर्बौं रुपैयाँ भ्रष्टाचार बापत नै पुग्ने गरेको तथ्यहरू समेत बेला बेला सार्वजनिक गर्दै आएका छन्। अझ भ्रष्टाचारको अनुसन्धान र तहकितात गर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकार नै खुम्चाइएको अवस्थामा भ्रष्टाचार बढेको अड्कलबाजीहरू भइरहँदा ट्रान्सपरेन्सीले सार्वजनिक गरेको प्रतिवेदनलाई विश्वास गर्ने आधार देखिँदैन, जसलाई भ्रष्टाचार विरुद्धकै क्षेत्रमा काम गर्दै आएकाहरूले पनि पत्याइरहेका छैनन्।
सरकारको भ्रष्टाचार विरोधी प्रतिबद्धता अनुरूप कार्यान्वयन नहुनु, सार्वजनिक क्षेत्र र व्यापार व्यवसायमा भ्रष्टाचार र अधिकारको दुरुपयोग यथावत रहनु, सूचनामा नागरिकको पहुँचमा कमी हुनु, राज्य सञ्चालनमा सीमित समूह पकड रहनु, राजनीतिक क्षेत्र भ्रष्टाचार नियन्त्रणमा गम्भीर नहुनु जस्ता दीर्घकालीन समस्याहरूको सुधार हुन सकेको छैन।
स्थानीय तहमा हुने खर्चमा पारदर्शिता नदेखिए पनि सेवाग्राहीले पाएको सेवालाई आधार बनाउँदा तत्काल त्यसको प्रभाव नदेखिएको जानकारहरू बताउँछन्। रिपोर्ट सार्वजनिक गर्दै ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले सरकारलाई शक्ति पृथकीकरणको प्रवर्धन, पक्षपात रहित बजेट र सेवामा सरकारवालाहरूको पहुँच, राजनीतिमा पैसाको प्रभावलाई न्यूनीकरण, निर्णय प्रक्रियामा सरकारवालाहरूको अर्थपूर्ण पहुँच, निर्वाचनमा देखिने विकृति नियन्त्रण तथा राजनीतिप्रति विश्वास जगाउन सरकारलाई सुझाव दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ मेनुका श्रेष्ठ, काठमाडौँ। सुदूरपश्चिम प्रदेश सरकारले घोषणा गरेको प्रदेश बस कार्यक्रम अन्यलमा परेको छ। प्रदेश सरकारले आर्थिक वर्ष 2075-76 सालभित्रै प्रदेश बस गुडाउने योजना बनाए पनि अहिलेसम्म सञ्चालन गर्न सकेको छैन। प्रदेश सरकारले गत आर्थिक वर्षभित्रै प्रदेश बस सञ्चालन गर्ने योजना अहिलेसम्म अन्यलमा छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। आफ्नै स्वामित्वमा प्रदेश बस सञ्चालन गर्ने सुदूरपश्चिम प्रदेश सरकारको योजना अन्यलमा पर्दै गएको छ। यो योजनाका लागि गत वर्ष विनियोजन भएको 20 करोड रुपैयाँ फ्रिज भएको थियो। यस वर्ष पनि बस सेवा सुचारू गर्न सरकारले 13 करोड बजेट विनियोजन गरेको छ। सरकारले प्रदेशका 9वटै जिल्लामा प्रदेश बस सेवा सञ्चालन गर्ने नीति लिए पनि यसको प्रभावकारी कार्यान्वयनमा चुनौती देखिएको छ। तर प्रदेश सरकारले भने आवश्यक अध्ययन पूरा गरी सार्वजनिक योजना कार्यान्वयन गर्ने दावी गर्दै आएको छ।
यो प्रदेश बस सेवा सञ्चालन गर्ने भनेर हामीले अघिल्लो आर्थिक वर्षबाटै कार्यक्रममा राखेका छौँ होइन। अब यो प्रदेश बसका बारेमा सरकारले कसरी चलाउँछ, किन चलाएन, किन यो ढिलो भयो भन्ने जिज्ञासाहरू छ, यो स्वाभाविक पनि होला। यसका निम्ति हामीले एउटा स्टडी गर्न नै केही समय लाग्यो र अब स्टडी पनि त्यसको रिपोर्ट पनि आइसकेको छ स्टडीको। र अब हामी एउटा कानुन बनाएर, निर्देशिका बनाएर त्यो चाहिँ कार्यान्वयन गर्ने उसमा चाहिँ सिलसिलामा हामी गइरहेछौँ।
निजी क्षेत्रले सञ्चालन गर्ने सार्वजनिक सवारीका साधनबाट जनताले धेरै दुःख पाएको भन्दै प्रदेश सरकारले आफै बस सञ्चालन गर्ने योजना स्वागत योग्य भने कार्यान्वयनमा भएको ढिलाइले सरकारको नियतमै प्रश्न उठाउने आधार भएको प्रतिपक्षी दलको आरोप छ।
त्यो ठिक हो, आफैमा प्रदेश बस हुनुपर्छ, नगर बस हुनुपर्छ, प्रदेश बस हुनुपर्छ। अनि पब्लिकहरूलाई यो पब्लिक बसहरू चढ्दा थुप्रै कठिनाइ भइरहेछन् र अहिले गभर्मेन्टका बसहरू अनि ठाउँ ठाउँमा उपलब्ध गराउन पायो भने अनि यहाँका जनताहरूलाई सहज सुलभ हुन सक्छ।
प्रदेश सरकारले ल्याएको प्रदेश बस सञ्चालन कार्यक्रम राम्रै भएको यातायात व्यवसायीको भनाइ छ। 1.5 वर्षअघि योजना बनाएर बजेट समेत विनियोजन गरेको प्रदेश सरकारले हालसम्म बस सेवा सञ्चालन गर्न नसक्नु निकै कमजोरी भएको स्थानीय बताउँछन्। सरकारले कार्यक्रम ल्याउने तर कार्यान्वयनमा ढिलाइ गर्ने प्रवृत्ति कायम हुँदा सरकारका काम बदनाम भइरहेको यातायात व्यवसायीको भनाइ छ।
प्रदेश सरकारले जुन सोच ल्याएको थियो अति नै सराहनीय सोच हो। तर के छ भन्दाखेरि अब त्यसमा कस्तो होला भन्ने हामीलाई आशंका के छ भन्दाखेरि ल्याउनु त ल्यायो, अब जस्तो बिचमा अहिले कृषि उपदानहरू आयो, कसैले 11 करोड खाइदिएर आफ्ना चाचा भतिजा अङ्कल भाइलाई दिएका छन्। त्यस्तो नभएर यदि सरकारले गर्ने हो भनेपछि अहिले पनि राम्रो छ, जनताले राम्रो हो। तर हामीलाई पनि व्यवस्थित गर्नु पर्यो, जुन अलरेडी चलिरहेछ, हामी पनि जनतै हो, हामीलाई पनि चलिरहेछ, हामीलाई पनि व्यवस्थित गरेर जाँदाखेरि सरकारलाई राम्रो होला।
सरकारले ल्याएको जनतामुखी काम भए पनि कार्यान्वयन नहुँदा धेरै आशंका उब्जिएका छन्। गत वर्षको बजेट फ्रिज भए जस्तै अहिले पनि फ्रिज हुने अवस्था आउनेमा स्थानीय चिन्तित छन्। त्यसैले स्थानीयको चिन्तालाई हटाई सरकारले ल्याएको योजना तत्काल कार्यान्वयन गर्ने गरी काम गर्नु अहिलेको आवश्यकता हो। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले सिंगो राष्ट्र विकास र सुशासन कायम गर्न जुटेको बताउनु भएको छ। सशस्त्र प्रहरी बलको 19औं स्थापना दिवसका अवसरमा आयोजित सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विकास र सुशासन कायम गर्न सिंगो राष्ट्र जुटेको बताउनु भएको हो। यस अभियानमा राज्यका सबै निकायको सहयोग र योगदान उत्तिकै आवश्यक रहेको उहाँले उल्लेख गर्नुभयो।
सिङ्गो राष्ट्र सुशासन र विकासमा जुटेको छ र राष्ट्रका, राष्ट्रभित्रका र राज्यका सबै अङ्गहरू, नागरिक समाजदेखि सर्वसाधारण नागरिकदेखि लिएर राज्यका सबै अङ्गहरू सुशासन र विकासका कार्यहरूलाई अगाडि बढाउने क्रममा र कार्यमा आफ्ना ठाउँबाट योगदान गर्ने त्यस हिसाबले अगाडि बढिरहेका छौँ।
प्रधानमन्त्री ओलीले सशस्त्र प्रहरी बलको कार्य सम्पादनको खुलेर प्रशंसा गर्नुभयो। भ्रष्टाचार नियन्त्रण, बेरोजी फर्च्योट जस्ता काममा सशस्त्र प्रहरीले खेलेको भूमिका उदाहरणीय रहेको पनि बताउनुभयो। ओलीले सशस्त्र प्रहरी बललाई सुदृढ र सबल बनाउनलाई राज्यले धान्न सक्ने सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। कार्यक्रममा उत्कृष्ट बाहिनी पुरस्कारबाट प्रदेश नम्बर 2 मा रहेको छिन्नमस्ता बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक राजु अर्याललाई सम्मान गरिएको थियो। मुलुकभरका 8वटा बाहिनीमध्ये उत्कृष्ट कार्य सम्पादन गरे बापत बाहिनीपति अर्याललाई सम्मान गरिएको हो। सशस्त्र प्रहरीले गत वर्षदेखि यो सम्मान दिँदै आएको छ। गत वर्ष प्रदेश नम्बर 5 बाहिनी मुख्यालयका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक चिरञ्जीवी अधिकारीलाई सम्मान प्रदान गरिएको थियो। कार्यक्रममा सशस्त्र प्रहरीले गर्दै आएको शान्ति मिसन, विशिष्ट सुरक्षा, प्राकृतिक प्रकोप उद्धार, आपतकालीन उद्धार तथा सहायता लगायत सम्पादन गर्दै आएका कामहरूलाई प्रदर्शन गरिएको थियो। यस्तै सशस्त्र प्रहरी बलका प्रमुख आइजिपी शैलेन्द्र खनालले संगठनमा नीतिगत भ्रष्टाचार र आर्थिक अनियमितता गर्ने कसैलाई छुट नहुने बताउनु भएको छ। 19औं सशस्त्र प्रहरी स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा खनालले यस्तो बताउनु भएको हो। संगठनमा राम्रा काम गर्नेलाई उचित पुरस्कार दिने बताउनुहुँदै खनालले भ्रष्टाचार आचरणका कर्मचारीलाई कडाभन्दा कडा कारवाही गर्ने नीति अनुरूप सबैलाई जिम्मेवार र जवाबदेही बन्न निर्देशन समेत दिनुभयो। खनालले संगठनको मूल्य, मान्यता र आचरण विरुद्धको काम गर्ने 1297 जना कर्मचारीलाई कारवाही गरिएको समेत जानकारी दिनुभयो।
गर्ने कसैलाई पनि संगठनले छुट दिन सक्दैन। संगठनमा राम्रा काम गर्नेहरूलाई उचित पुरस्कार र भ्रष्ट आचरणका विषय बनाउनेलाई कडा कारवाही गर्ने नीति अनुरूप सबैलाई जवाफदेही र जिम्मेवार बन्न म प्रष्ट रूपमा निर्देशन दिन चाहन्छु। संगठनको मूल्य, मान्यता र आचरण विरुद्ध कार्य गर्ने 1297 जना सशस्त्र प्रहरी कर्मचारीहरूलाई विभागीय कारवाही गरिएको छ।
आफ्नो कार्यकालमा संगठनभित्र राम्रो काम गर्ने 521 जना कर्मचारीहरूलाई पुरस्कृत पनि गरिएको उहाँले बताउनुभयो। खनालले राम्रा कामहरू गर्दा आइपर्ने कठिनाईहरूको जवाफदेहिता लिन संगठन प्रमुखको हैसियतले आफू सधैँ तयार रहेको बताउनुभयो।
नेतृत्व सम्हालेदेखि हालसम्म सशस्त्र प्रहरी नायब महानिरीक्षकदेखि सशस्त्र प्रहरी सहायक हलदारसम्म 10,012 जना सशस्त्र प्रहरी कर्मचारीहरूको बढुवा गरिएको छ। राम्रो कार्य गर्ने 521 जनालाई पुरस्कृत गरिएको छ।
19औं सशस्त्र प्रहरी स्थापना दिवसका अवसरमा संगठनभित्र उत्कृष्ट काम गर्ने प्रहरी कर्मचारीहरूलाई सम्मान गरिएको थियो। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम, विश्रामपछि मालपोत कार्यालय धादिङमा बिचौलियाको हाले मुहाले, सरकारी संयन्त्र पूर्ण रूपमा बेकाम्मे, अनलाइन प्रणाली सञ्चालन हुन सकेन। गण्डकी प्रदेशसभा सदस्य दीपक मनाङे भनिने राजीव गुरुङ पक्राउ, एन्फा कास्कीका अध्यक्ष मिलन गुरुङमाथि हातपात गरेको अभियोग। र कोरोना भाइरसको संक्रमणबाट चीनमा 17 जनाको मृत्यु, 500 भन्दा बढी संक्रमित, संक्रमण रोक्न वुहानमा सार्वजनिक यातायात बन्द। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। मालपोत कार्यालय धादिङको अस्तव्यस्तताका कारण सेवाग्राही समस्यामा पर्ने गरेका छन्। उसै त कार्यालयको अस्तव्यस्तता, त्यसमाथि बिचौलिया बिना मालपोत कार्यालयमा सेवाग्राहीको काम नबन्ने भएपछि सर्वसाधारणलाई थप शास्ति हुने गरेको छ। धादिङबाट गोमा थापाको रिपोर्ट।
मालपोत कार्यालय धादिङको कार्यालय परिसरमा सेवाग्राही भन्दा बिचौलियाहरूको ठूलो संख्या देखिन्छ। कार्यालयमा लेखापढी व्यवसायी र बिचौलियाहरूकै प्रभुत्व रहेको देख्न सकिन्छ। कतिसम्म भने कार्यालयभित्र छिरेर लेखापढी व्यवसायीहरू आफै ढड्डा खोज्ने तथा कर्मचारीलाई रुजु गरेको सर्वसाधारणको गुनासो छ।
हाम्रो हिसाबले डाइरेक्ट काम गर्न नमिल्ने रहेछ कि हामीले हाकिम कहाँ पेपर लिएर गयौँ भने तपाईँको यहाँ चाहिँ दोस्रो मान्छे बिचौलिया मार्फत चाहिँ काम मात्रै हुने, हाम्रो कुरा पनि नसुन्ने, मैले 4 वर्ष पहिला जग्गा पास गरेको थिएँ, त्यो बेलामा आधी काम गरेर रहेछ, त्यो मसी भर्ने भन्ने हामीलाई थाहा हुँदैन थियो के के यो यहाँको नियमहरू। अहिले त्यसकै लागि ब्याङ्कमा पूर्जा राखेर पैसा निकाल्न खोजेको तपाईँको नमिल्ने काम भएको छैन, दुःख पाइएको। कर्मचारीले हाम्रो गर्दैनन्, अब कसो गर्छन् थाहा भएन, हामी पैसा तिर्न नसक्ने भएर नभए होला।
तर लेखापढी व्यवसायी भने यस्तो कुरा मान्न तयार देखिँदैनन्। सेवाग्राहीले हतार गर्ने गरेका कारण आफूहरू कार्यालयको ढड्डा पल्टाउन बाध्य भएको लेखापढी व्यवसायीहरूको भनाइ छ।
काम गर्न आउने सेवाग्राहीले पनि एकदम हतार गर्नुहुन्छ, एकदम हतार। सकेसम्म उहाँहरूको काम चाहिँ सकेसम्म छिटो गरेर जानलाई लेखापढी व्यवसायीलाई नै चाहिँ उहाँहरूले चाहिँ तानेर हामीले नै सबै काम गरिदिए हुन्थ्यो भन्ने हिसाबले पनि उहाँहरूले चाहिँ हामीलाई अलिकति धेरै नै प्रेस गर्नुहुन्छ सेवाग्राहीले पनि। अनि दोस्रो कुरा चाहिँ कर्मचारी अत्यन्तै कम भएको कारणले त्यो उहाँहरूलाई अब कतिसम्म कि मैले यो कुरा भन्नै पर्छ, व्यवसायीले त्यो ढड्डाहरू सबै झिकेर उहाँहरूलाई देखाएर सबै कुरा गर्दा पनि कर्मचारीले त हाम्रो धादिङ जिल्लामा त सही मात्रै पनि गर्न भ्याउनुहुन्न, उहाँहरूले खाजा खान पनि भ्याउनुहुन्न, जहाँसम्म लाग्छ उहाँहरूले आफ्नो अरू अरू काम त गर्न भ्याउँदै भ्याउनुहुन्न, तैपनि त्यो ढड्डाहरू सबै उहाँहरूको अगाडि ठिक बनाइदिँदा पनि उहाँहरूले सही मात्रै पनि गर्न भ्याउन सक्ने अवस्था छैन।
मालपोत कार्यालयको कामलाई छिटो छरितो तथा पारदर्शी बनाउनका लागि अनलाइन प्रणालीको सुरुवात गरिएको भए पनि धादिङमा पूर्ण रूपमा अनलाइन प्रणाली सञ्चालन हुन सकेको छैन। कार्यालयमा कामलाई सहज बनाउँदै सेवा दिने प्रयास गरिरहेको मालपोत कार्यालय धादिङले दावी गरेको छ।
अहिलेको हाम्रो यहाँको स्ट्रक्चरै ठिक भएन, कस्तो भने पुरानो स्ट्रक्चर भइदियो अनि कोठै कोठा चारतिर कोठा भयो। पछि गएपछि हामी एउटै कोठामा चाहिँ जस्तै मोठेहरू हामी एउटै राख्छौँ, त्यहीँबाट रजिस्ट्रेसन हुन्छ, पास गर्ने मान्छे पनि त्यहीँ बस्छ, यो ढड्डा बाहिर लाने त्यो समस्याहरू क्रमशः हामी यो एक महिनाभित्रमा हामी नयाँ भवनमा सर्दैछौँ। नयाँ भवनमा सरेपछि यी समस्याहरू त्यसै आफै आफै समाधान भएर जान्छ। हामीले भनिरहेको छौँ बारम्बार उहाँहरूलाई भित्र नपस्नुहोस्, तपाईँहरूको काम भने बाहिरबाट दिने हो भनेर।
सरकारी कार्यालयको कामलाई सहज, सरल तथा सुव्यवस्थित बनाउन आवश्यक छ। यसो हुन सके बिचौलियाको प्रभावबाट कार्यालय मुक्त हुने तथा सेवाग्राहीले समेत सहज रूपमा सेवा पाउन सक्नेछन्। सगरमाथा टेलिभिजनका लागि धादिङबाट गोमा थापाको रिपोर्ट।
गण्डकी प्रदेशसभा सदस्य दीपक मनाङे भनिने राजीव गुरुङ पोखराको लेक साइडबाट पक्राउ परेका छन्। जिल्ला प्रशासन कार्यालय कास्कीले पक्राउ पूर्जी जारी गरे लगत्तै मनाङ्गेलाई पोखराको लेक साइड स्थित होटल प्याराडाइजबाट आज दिउँसो जिल्ला प्रहरी कार्यालयबाट खटिएको सादा पोसाकको प्रहरीले पक्राउ गरेको हो। मनाङ्गे विरुद्ध कास्की प्रहरीले अभद्र व्यवहारको कसुरमा मुद्दा प्रक्रिया अगाडि बढाएको थियो। अखिल नेपाल फुटबल संघ एन्फा कास्कीका अध्यक्ष मिलन गुरुङले आफूमाथि कुटपिट गरेको भन्दै मनाङ्गे विरुद्ध बुधबार उजुरी दिएका थिए। पोखरामा जारी मुख्यमन्त्री कप फुटबल प्रतियोगिताको उद्घाटन कार्यक्रमका दिन मंगलबार एन्फा कास्की अध्यक्ष गुरुङमाथि मनाङ्गेले हातपात गरेका थिए। धादिङको मैदी भन्ज्याङमा मंगलबार भएको सडक दुर्घटनाबाट भुलभुलेका 7 जनाले ज्यान गुमाए। 80 घरधुरी भएको भुलभुलेको एउटा बस्तीका 7 जनाकै एकैपटक मृत्यु भएपछि गाउँ नै शोकाकुल मात्र छैन, दुर्घटनामा गाउँका दर्जनौं घाइते भएपछि शव समेत उठाउन सकिएको छैन। धादिङबाट गोमा थापाको रिपोर्ट। उनी 19 वर्षीय कोपिला गुरुङ काखमा 18 महिने छोरी छिन्। नेपालको कानून अनुसार उनको बिहे गर्ने उमेर अझै पुगेको छैन, तर 7 माघका दिन उनलाई वज्रपात आइलाग्यो। मंगलबारको कहानी लाग्दो दुर्घटनाबाट उनले श्रीमान मात्र गुमाइनन्, उनकी 18 महिने छोरीले बाबा समेत गुमाइन्। त्यसयता उनी विक्षिप्त छिन्। कोरिया जाने अन्तिम तयारीमा पुगेका उनका श्रीमान तिलक गुरुङको धादिङ मैदी भन्ज्याङ स्थित आइचर ट्रक दुर्घटनामा परे। उनले श्रीमान मात्र गुमाएकी छैनन्, घरको गर्ज टार्ने अभिभावक समेत गुमाएकी छिन्।
छोरी सबै शोकमा छ बाबु। जिन्दगी बिताउन अब गाह्रो हुने भयो, अथवा भन्दा नि त्यो सानो नानी बच्चीको अब त्यो नदेख्न पाए भने हुन्थ्यो, देखेपछि माया लाग्ने, त्यो बच्चालाई चाहिँ राम्रो होस् भन्ने चाहिँ मलाई चाहना लाग्छ बाबु।
उहाँले कोरिया ट्राई गरेको अवस्थामा नामसाम सबै निस्केर फाइनल अवस्थामा पुगेको अवस्था हो अहिलेको अवस्था। जुन अब नसोचेको कुराहरू अब ढोला मण्डलीमा जाँदा जस अब आफ्नो छिमेकीमा पर्दा जानु परेको, अब छिमेकीको पूजा परेर अब छिमेकीको साथमा जाँदा फेरि बाइचान्स अब त्यस्तो अब नसोचेको कुराहरू घटना त्यसरी भएको अवस्था छ।
जापानबाट 3 महिना अघि फर्केका विदुर गुरुङले पनि सोही आइचर ट्रक दुर्घटनामा ज्यान गुमाए। 7 वर्षअघि मधुवनकी मनिषासँग बिहे गरेका विदुरका दुईटी छोरी छन्। छोरीहरूले बाबा कहिले आउनुहुन्छ भन्दा विदुरकी श्रीमती मनिषा भावविह्वल हुन्छिन्। ढोला मण्डलीमा भाकलको पूजा सकेर भुलभुलेका 28 घरका 40 जना घर फर्किँदै थिए। उनीहरू चढेको ग 1 ख 8012 नम्बरको आइचर ट्रक मैदी भन्ज्याङमा आइपुगेपछि नियन्त्रण बाहिर गएर सडकमै पल्टिएको थियो। एउटै गाउँका 7 जना युवाको मृत्यु र 33 जना घाइते भएपछि गाउँ शोकाकुल छ। 33 जना घाइते नै भएपछि शव उठाउन समेत नसकिएको अवस्था थियो। यस्तो विकराल अवस्थापछि नीलकण्ठ नगरपालिकाले बुधबार सार्वजनिक बिदा समेत दियो।
र यो आज 2 नम्बर वडा मात्र नभएर नीलकण्ठ नगरको 14 वडामा यसको चोट परेको छ र चोटमा हामी नीलकण्ठ नगरपालिका सबै वडा स्थल।
मृतकको क्षतिपूर्ति र घाइतेको उपचार खर्चको माग राख्दै आफन्तले दुर्घटनाको शव बुझ्न मानिरहेका छैनन्। जिल्ला प्रशासन कार्यालयले आयोजना गरेको जनप्रतिनिधि, पीडित पक्ष र यातायात व्यवसायी सहभागी बैठकले क्षतिपूर्तिको सम्बन्धमा ठोस निर्णय गर्न सकेको छैन। जीवन गुमाउने भन्दा दोब्बर संख्यामा गम्भीर घाइते छन्। दुर्घटनाबाट हुने मानवीय क्षतिको मूल्य छैन। पारिवारिक र सामाजिक पीडाको मापन गर्न सकिँदैन। अर्कोतर्फ कमाउने उमेरका मानिसको मृत्युले राज्यको उत्पादकत्वमा समेत असर पुर्याउने देखिन्छ, जुन अर्थतन्त्रका लागि समेत घातक हो। यसर्थ दुर्घटना न्यूनीकरणका लागि सरोकारित निकाय गम्भीर बन्न जरुरी छ। सगरमाथा समाचारका लागि धादिङबाट गोमा थापाको रिपोर्ट।
पशुपति क्षेत्र परिसरमा रहेका फलफूल पसलहरू अझै हटेका छैनन्। पशुपति क्षेत्र विकास कोषले धार्मिक क्षेत्रको सौन्दर्यतामा नकारात्मक असर परेको भन्दै माघ 1 गते एक साताभित्र पसल हटाउन सूचना जारी गर्यो। तोकिएको समयमा पसल नभत्काइएपछि कोषले फेरि माघ 10 गतेका लागि अन्तिम म्याद थप्यो। म्याद सकिन एक दिन मात्रै बाँकी हुँदा समेत फूल व्यापारीहरूले घर टहरा हटाएका छैनन्। शान्ता लम्सालको रिपोर्ट।
पशुपति क्षेत्र परिसरमा रहेका यी फूल पसलहरू वर्षौंदेखि सञ्चालनमा छन्। पशुपति क्षेत्रमा मात्र करिब 200 यस्ता पसल रहेका छन्। विश्व सम्पदा सूचीमा सूचीकृत धार्मिक तथा ऐतिहासिक महत्त्वको यस क्षेत्रको सौन्दर्यमा खलल पुर्याएको भन्दै पशुपति क्षेत्र विकास कोषले वर्षौंदेखि पूजा सामग्री बेच्दै आएका व्यवसायीहरूलाई यस क्षेत्र खाली गर्न निर्देशन जारी गर्यो। तर व्यापारीहरू भने कोषले कुनै विकल्प पनि नदिई आफूहरूको रोजीरोटी खोस्न लागेको भन्दै आक्रोशित भएका छन्।
सूचनामा के हो भने हिजो निकाल्दाखेरि यो पशुपतिमा ब्युटिफिकेसन घट्यो अनि तपाईँको यो अनधिकृत रूपमा बस्यो भन्ने ढङ्गले जुन हिसाबले सूचना निकालेको छ त्यो सूचना सबभन्दा पहिला गलत हो भन्छु। किनभने त्यो सूचनाले हामीलाई छुनु हुँदैन थियो। किन? मसँग प्रमाण छ त्यसको। 34-35 वर्षदेखिको हाम्रो यहाँ व्यवसाय छ। हामीले हाम्रो घर, हाम्रो रोजगारी, हाम्रो सम्पूर्ण गुमाएर चाहिँ यहाँबाट गुरु योजनाको लागि भनेर योगदान गरेर बसेका मान्छेहरू हौँ। पशुपति क्षेत्र विकास कोषले बाध्य भएर हामी छरपष्ट रहेर छरिएर रहेका पसल कबलहरूलाई यहाँ व्यवस्थित गर्ने क्रममा 166 पसल कबलहरू दिएको छ। अनि हामी कसरी अनाधिकृत हुन सक्छ?
हुन त फूल व्यापारको लागि भन्दै कोषले एउटा भवन तयार पारेको छ। यस हलमा 65वटा कोठाहरू छन्। यस हलमा सबै व्यापारी नअट्ने भन्दै उनीहरूले यसको विरोध गर्दै आएका छन्। पहिला टहरा बनाउन अनुमति दिएर अहिले केही व्यापारी मात्र पोस्न सरकारले मनपरी गरेको भन्दै फूल व्यापारीले कुनै हालतमा यस ठाउँबाट नसर्ने अडान लिएका छन्।
मन्दिर जस्तो ठाउँमा फुल पसल पूजा सामग्री हुनुपर्ने कि नपर्ने, यसलाई व्यवस्थित गर्नुपर्ने कि नपर्ने, यो गुरुयोजनाले अवधारणा जुन गुरु योजनाले कल्पना गरेको छ कि छैन, गरेको छ भने कुन ठाउँमा गरेको छ, त्यो ठाउँमा व्यवस्थित गर्नको लागि यी परिवारलाई लगेर राख, हाम्रो भनाइ यति हो। हामीले के भन्यौँ, विकल्प देऊ न त, पहिला विकल्प देऊ अनि हामी सर्छौँ, हामीले सहयोग गर्छौँ भनिरहेछौँ। तर पनि पेल्ने नीति लिएर आउँछ भने हामी यो कुनै पनि हालतमा पेल्ने हिसाबमा गइँदैन। हामी बरु मर्न तयार छौँ, मर्न तयार छौँ, हामी विकल्प बिना यहाँ हट्दैनौँ।
उता पशुपति क्षेत्र विकास कोषले भने माघ 10 गते 1 बजेसम्म ठाउँ खाली गर्न माघ 9 गते माइकिङ गरेको छ। दोस्रो पटक सूचना जारी गर्दा समेत व्यापारीहरूले अटेर गरेमा माघ 10 गते डोजर लगाएर भत्काउने तयारी कोषको छ।
एक रुपियाँ पनि तिर्नु भएको छैन।
पेसा गरेर खाएको ठाउँ मात्रै हो, कुनै एउटा सिद्धान्तले पशुपति क्षेत्र विकास कोषले बनाएर भाडामा दिएको होइन। अब एउटा सिद्धान्त पशुपति क्षेत्र विकास कोषले बनाउँछ, त्यो सिद्धान्तभित्र उहाँहरू आउनुपर्छ। तर राज्यलाई चाहिएको बेलामा राज्यले केही अभियान गर्दाखेरि सुन्दरताको लागि खाली गर्नुपर्ने अहिलेको आवश्यकता चाहिँ उहाँहरूले पनि मनन गर्नुपर्छ। मलाई लाग्छ मनन गर्नुभयो होला। अब रिजल्टले देखाउँछ, यो दुई दिन भोलि नै रिजल्टले देखाउने कुरा हो।
व्यापारीहरूले फूल पसल राखे बापत कोषलाई भाडा तिरेको दावी गरे पनि कोषले भने व्यापारीले पैसा नतिरेको बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथ शान्ता लम्साल, काठमाडौँ।
चीनमा महामारीको रूप लिएको कोरोना भाइरसको संक्रमण विभिन्न देशमा फैलिएको छ। चीनको वुहान सहरबाट फैलिएको कोरोना भाइरसले 17 चिनियाको ज्यान गएको छ। बुधबारसम्म विश्वका 582 जनामा यो भाइरसको संक्रमण देखिएकोमा संक्रमित सबैभन्दा बढी चिनिया 571 जना छन्। यो virus Thailand, Hong Kong, Macau, Taiwan, America, Japan र दक्षिण कोरियासम्म फैलिसकेको छ। सरुवा रोग भएकै कारण यो भाइरस नेपाल भित्रन सक्ने भन्दै उच्च सुरक्षा सतर्कता अपनाउन थालिएको छ। रूपेश कुमार यादवको रिपोर्ट।
चीनबाट फैलिएको कोरोना भाइरसको संक्रमण अन्य देशमा पनि बढ्न थालेको छ। यो भाइरसका कारण 17 चिनियाले ज्यान गुमाएका छन् भने बुधबारसम्म विश्वका 582 जनामा यसको संक्रमण देखिएको छ। संक्रमित हुनेमा सबैभन्दा बढी 571 जना चिनिया छन्। कोरोना भाइरस संक्रमण बढ्न थालेपछि चीन सरकारले वुहान सहरमा मानिसको आवत जावत रोक्न सार्वजनिक सवारी सञ्चालनमा रोक लगाएको छ। बिहिबार बिहानदेखि त्यहाँका बस, रेल, विमानस्थल, होटल, रेस्टुरेन्ट पनि बन्द गरिएको छ। वुहानका मानिसलाई अत्यावश्यक काम नपरी बाहिर नजान भनिएको छ। यसको संक्रमण नेपालमा पनि भित्रिने भन्दै उच्च सुरक्षा सतर्कता अपनाइएको छ। त्रिभुवन विमानस्थलमा हेल्प डेस्क राखिएको छ, तर सर्वसाधारण भने कोरोना भाइरसबारे अनभिज्ञ छन्।
को बारेमा हामीलाई केही थाहा छैन, किनभने यस्ता भाइरसहरू जब देखा पर्छन् त्यसको बारेमा हैन सम्बन्धित निकायले नै केही कार्यक्रमहरू सञ्चालन गरेर मान्छेलाई पहिला कुरा योबाट यो भाइरस लाग्छ भनेर भनिदिनुपर्छ। अवगत नै भएपछि नभएपछि त हामीले कसरी त्यो सङ्क्रमणबाट बस्ने उपाय सोच्ने, अवगत नभएपछि उपाय सोचिँदैन नि त। त्यही भएर मलाई चाहिँ लाग्छ सरकारले यस्ता किसिमका नयाँ भाइरसहरू केही रोगहरू पत्ता लाग्यो भने पहिला कुरा सरकारी तहबाट नै विभिन्न कार्यक्रमहरू चलाएर यसलाई चाहिँ जनताको माझमा ल्याउनुपर्छ, जानकारी गराउनुपर्छ। अनि बल्ल त्यसबाट हामी बस्नको लागि उपाय सोचेनौँ भने, त्यसबाट सङ्क्रमणबाट बस्नको लागि कुनै तयारी गरेनौँ भने त्यो बल्ल हाम्रो गल्ती हुन जान्छ।
चीनसहित Thailand, Hong Kong, Macau, Taiwan, America, Japan र दक्षिण कोरियासम्म फैलिएको कोरोना भाइरस नेपाल भित्रिने खतरा रहेको चिकित्सकहरू बताउँछन्। यो सर्ने भाइरस भएको भन्दै चिकित्सकहरूले उच्च ज्वरो आउनु, टाउको दुख्नु, श्वास प्रश्वासमा समस्या उत्पन्न हुनु कोरोना भाइरसको संक्रमणका लक्षण भएको बताएका छन्।
कोरोना भाइरस भन्छ, कोरोना यन कोरोना नोभेल भन्छ कि नयाँ खालको पहिला पङ्क्षीमा छ, पशुमा छ, त्यसपछि त्यो चाहिँ नर्मल्ली पशु पङ्क्षीमा अथवा अहिले ब्याट्स भन्छ नि त्यो चमेरोहरूमा देखिने अनि अरू जनावरमा देखिने हो। तर चाइनामा चाहिँ के देखियो भने त्यो जनावरबाट पशुबाट मान्छेमा सर्यो। अब समस्या के भयो भने मान्छेबाट मान्छेमा सर्दाखेरिमा समस्याहरू पर्यो। त्यो भएको हुनाले यो एउटा खालको भाइरस हो, यसले श्वास प्रश्वासमा समस्या ल्याउँछ। श्वास प्रश्वास पनि खास गरेर यसले ल्याउने समस्या भने कस्तो भने सास फेर्न गाह्रो हुने मान्छेलाई र छिटै निमोनिया बन्ने र कति कति मान्छेहरूको मृत्यु भएको पनि हामीले सुनियो। र यो चाहिँ हेर्दा झट्ट हेर्दाखेरिमा रुगाखोकी इन्फ्लुएन्जा टाइपको हुन्छ। र यो यस्तो खालको भाइरस चाहिँ पहिला पनि विगतमा 2003 भन्ने भने 15-16 वर्ष पहिला आयो, संसारभरि फैल्यो, 2 हप्तामा धेरै मान्छेको मृत्यु पनि भएको थियो। त्यो अलिकति फरक खालको।
कोरोना भाइरसको संक्रमण रोग विरुद्ध लड्ने क्षमता कम भएका व्यक्तिमा बढी हुने भन्दै चिकित्सकले बालक, वृद्धा, गर्भवती महिला तथा विभिन्न रोगबाट पीडित छिट्टै संक्रमणमा पर्ने गर्दछन्। भाइरसको लक्षण फ्लूसँग मिल्दोजुल्दो हुने भएकाले रुघाखोकी लागेका व्यक्तिबाट पनि सतर्क रहनुपर्ने चिकित्सकहरूको सुझाव छ।
कसैलाई रुगाखोकी लागेछ भने यो चाहिँ सार्स त्यो चाहिँ कोरोना मात्रै नभएर अरू इन्फ्लुएन्जा पनि हुनसक्छ। त्यसो भएर रुगाखोकी लागेको मान्छे अरू बिरामीभन्दा छुट्टै गरेर बस्नु पर्यो, भिडभाडमा जानु भएन, जुलुसहरूमा जानु भएन, अब खास गरेर यो भाइरस त श्वास प्रश्वासबाट सर्ने हो, तर श्वास प्रश्वास भन्दा पनि यो ह्यान्ड हाइजिन भन्छ, राम्रोसँग हात सफा गर्नुपर्छ। घरबाट बाहिर हाम्रोमा त फेरि पब्लिक ट्रान्सपोर्टेसन राम्रो छैन, टेम्पोमा माइक्रोमा एकदमै उ गरेर हिँड्छौँ। त्यसरी हिँडिसकेपछि घर आइसकेपछि राम्रोसँग हात चाहिँ सफा गर्नु पर्यो खाना खानुभन्दा पहिला। त्यसो भएर ह्यान्ड हाइजिन भन्छौँ, सरसफाइमै विशेष ध्यान दिने हो।
गत डिसेम्बरमा पत्ता लागेको यो कोरोना भाइरसको संक्रमण चाँडै धेरैतिर फैलिएको र ज्यान जानेसम्मको जोखिम भएकाले उचित सावधानी र सतर्कता अपनाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा रूपेश कुमार यादव, काठमाडौँ।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, कोरोना भाइरसबारे तपाईँलाई थाहा छ? हेरौँ सर्वसाधारणको भनाइ उनीहरूकै शैलीमा।
सुन्न चाहिँ सुने अलिअलि चाइनामा आएको छ अरे भनेर होइन, महामारीको रूपमा मान्छे मार्छ अरे भनेर सुने, तर त्यो धेरै अब यसको गहिराइमा चाहिँ थाहा छैन।
यसले त खतरा भइरहेछ, चाइनामा त धेरै मान्छे मरेको समाचार आइरहेछ होइन, धेरै मान्छे बिरामी परेका सबैजनालाई चाहिँ हस्पिटलाइज गरेको देखिरहेको थियौँ हामीले बारम्बार होइन, त्यो चाहिँ अलिक खतरै होला भन्ने डर लागिरहेछ।
यसको बारेमा मैले अहिलेसम्म केही पनि जानकारी पाएको छैन, मलाई थाहै छैन।
मलाई केही थाहा छैन, यस्तो किसिमको कार्यक्रमै आउँदैन त के थाहा पाउने हुन्।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम, विश्रामपछि कोरोना भाइरसको सङ्क्रमणबाट चीनमा 17 जनाको मृत्यु, 500 भन्दा बढी सङ्क्रमित, सङ्क्रमण रोक्न वुहानमा सार्वजनिक यातायात बन्द। र एनभीए राष्ट्रिय भलिबल अन्तर्गत महिलातर्फको उपाधिका लागि एपीएफ र न्यू डायमन्ड भिड्ने, न्यू डायमन्डसँग आर्मी 3-0ले पराजित।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
68औं भन्सार दिवसको उपलक्ष्यमा भन्सार कर तथा भिसिटिएस सम्बन्धी प्रशिक्षण कार्यक्रम गरिएको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले भन्सार दिवसको अवसरमा प्रशिक्षण कार्यक्रमको आयोजना गरेको हो। प्रशिक्षणबाट सम्पूर्ण व्यवसायीहरूलाई सहयोग पुग्ने नाडाका अध्यक्ष कृष्ण दुलालले बताउनुभयो। सातवटै प्रदेशमा संस्थागत सदस्यहरू मार्फत प्रशिक्षण कार्यक्रम अगाडि बढाउने लक्ष्य नाडाले लिएको छ। अध्यक्ष दुलालले अहिलेको मुख्य माग भनेको सन्दर्भ मूल्य हटाएर व्यवसायीले सो घोषणा गरेको मूल्य कायम हुनुपर्ने बताउनुभयो। भन्सारले पनि त्यसलाई महसुस गरी मान्यता दिएको बताउनु भएको छ।
प्रशिक्षणबाट सम्पूर्ण व्यवसायहरूलाई एउटा व्यवसाय गर्नका लागि मद्दत पुग्नेछ भन्ने मैले विश्वास लिएको छु र यो मैले यो यहाँबाट प्रशिक्षण सुरु गरे तापनि यसलाई मैले सातवटै प्रदेशमा गएर हाम्रा संस्थागत सदस्यहरू मार्फत यो प्रशिक्षण कार्यक्रमलाई अगाडि बढाउने मेरो लक्ष्य छ र त्यो लक्ष्य अनुसार समग्र रूपमा केही न केही व्यवसायहरूलाई देशभरि छरिएका अटोमोबाइल व्यवसायहरूलाई प्रतिनिधिमूलक रूपमा भए पनि एउटा प्रशिक्षणको रूपमा अगाडि बढाउने मैले प्रयत्न गर्नेछु। कुनै पनि व्यवसायीले सामान आयात गर्छ भने वर्गीकरणको कुरा हुन्छ, मूल्याङ्कनको कुरा हुन्छ। सबभन्दा ठुलो कुरा हाम्रो इस्यु भनेको अहिले मूल्याङ्कनको कुरा छ। सन्दर्भ मूल्य हटाएर व्यवसायीले सो घोषणा गरेको मूल्य कायम हुनुपर्छ भन्ने हाम्रो माग हो र त्यसलाई भन्सारले पनि महसुस गरेको छ र भन्सारले सो घोषणालाई मान्यता दिएको छ।
भन्सार विभागका महानिर्देशक सुमन दाहालले भन्सारसँग आम नागरिकको साक्षात्कार हुन नसकेको बताउनु भएको छ। आम मान्छेहरू नागरिकता लिन, चालक अनुमति पत्र लिन जानै पर्ने बाध्यकारी अवस्था भएकाले जाने गरेको, तर भन्सारको निरीक्षण वा सामान आयात निर्यातको हिसाबले नजाने हुँदा त्यहाँको वास्तविक अवस्थाबारे जानकार हुन नसकेको बताउनुभयो। भन्सारका गतिविधि, काम कारबाहीका विषयमा जानकारी दिन प्रशिक्षण कार्यक्रमले सहयोग गर्ने उहाँले बताउनुभयो।
भन्सारमा चाहिँ सबै मान्छे गइएको छैन, तर भन्सारमा नगए पनि कथा त सुनेको छ। अब कथा कस्तो सुनेको छ? कथा त नेगेटिभ सुनेको छ। नेगेटिभ सुनेको हुनाले भन्सार यस्तो छ भन्छ। संयोग पनि कस्तो परेको छ भने कर कार्यालय काठमाडौँमा 13वटा छ, भन्सार कार्यालय एउटा मात्रै छ, होइन? त्यस कारणले गर्दा भन्सारसँग साक्षात्कार हुन सकेको छैन मानिसहरू। दोस्रो कुरा चाहिँ हामी आम मानिसहरू भन्सारमा जाँदाखेरि हामी सामान आयात निर्यातको हिसाबले जाँदैनौँ, हामी त खालि यात्रुको हिसाबले जान्छौँ। यात्रुको हिसाबले जाँदाखेरि भन्सारका काम कारबाही गतिविधिहरू सबै कुरा थाहा हुँदैन।
भन्सार विभागले यो वर्षबाट मालवस्तुहरूको सही घोषणा अभियान सुरु गर्ने भएको छ। सही घोषणा गर्ने पहिलो अधिकार व्यवसायी र पैठारीकर्ताको भएको बताउँदै महानिर्देशक दाहालले पैठारीकर्ता आफै वा एजेन्ट मार्फत त्यसको जवाफ दिनुपर्ने बताउनु भएको छ।
यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
राष्ट्रिय सभा सदस्य निर्वाचनको मतदान सम्पन्न। 18 सिटका लागि 45 जना उम्मेद्वार चुनावी मैदानमा।
साझालाई दिएको 3 अर्ब रुपैयाँ ब्याजसहित फिर्ता लिने सरकारी निर्णय। जर्मनीको बोन सहर स्थित नेपाली दूतावास भवन बिक्री गर्न स्वीकृति।
मालपोत कार्यालय धादिङमा बिचौलियाको हालीमुहाली। सरकारी संयन्त्र पूर्ण रूपमा बेकममा, अनलाइन प्रणाली सञ्चालन हुन सकेन।
कोरोना भाइरसको संक्रमणबाट चीनमा 17 जनाको मृत्यु, 500 भन्दा बढी संक्रमित। संक्रमण रोक्न वुहानमा सार्वजनिक यातायात बन्द।
र एनभीए राष्ट्रिय भलिबल अन्तर्गत महिलातर्फको उपाधिका लागि एपीएफ र न्यू डायमन्ड भिड्ने। न्यू डायमन्डसँग आर्मी 3-0 पराजित।
हौस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।